जिरा मसला बनाउनु दाइ, आफ्नै अर्ग्यानिक।
यो आफ्नै ह्यान्डमेड है यो।
यो सबै नेपालबाट ल्याएको थिएँ अदुवा पनि।
अनि यो बनाउने हान्ने कुरा आफै बनाएको है।
यो त हामीले आफै बनाएको सबै, यो नेपालको दाइ, मेड इन नेपाल।
पाइप।
टमाटर र मासु मात्रै यहाँको हो।
यो टमाटर त उता बेलामा बिग्रिन्छ। यो कहाँको? आफ्नै खेतको, काम गर्ने ठाउँको, काम गर्ने ठाउँको।
यो त हामीले लगाएको हाम्रो भिल्ला पछाडि काम गर्ने ठाउँमा लगाएको चाहिँ गाडी आफ्नै हुन्छ नि।
आज हाम्रो के बन्छ यो
चिकन छ आज।
चिकन फ्राई बनाउने। यो हाम्रो सब मेरिनेट भइसकेछ। यसमा के के राख्नु पर्ने हो सब चिज राखेर सब रेडी भएको छ। एकछिनको लागि यहाँ राख्नुपर्छ फ्रिजमा। मसला ससला सबै भएको छ। आज काम गर्ने ठाउँमै साइडमा लगाएको स्पाइसी राम्रोसित कटिङ गर्दै हुनुहुन्छ धनियाँ, एकदम नेपाली पारामा, पहाडी पारामा।
खतरा हुन्छ।
अब हामी जान्छौँ बनाउनु किचनतिर।
दुम्की बसको पुल सञ्चालनमा आएछ दाइ।
फ्राई पनि रेडी छ, एकदम तातो छ। अनि तेल राखेको छु मैले। अब यसपछि यसलाई चिकनलाई टक्क पारेर फ्राई गर्ने, हट स्पाइसी। आजको हाम्रो स्पेसल फ्राई ट्याक्क। यो फेरि हाम्रो तेल फेरि यस्तो खालको चाहिँ हाम्रो ओलिभको तेल हो। यो एकदम राम्रो हुन्छ अनि महँगो पनि हुन्छ अलिकति। यो कति 95 रियल हो अहिले चाहिँ, अलिक महँगो छ। फेरि पहिले किनेको अलिक, अब अहिले यतिखेर यसको 125 रियल छ, कतार रियल। यो एकदम राम्रो हुन्छ, त्यसैमा म फ्राई गर्दैछु। चेक गरौँ कस्तो भयो। गरम त गरम भएको छ। कहाँदेखि हेर्नुहुन्छ हजुरहरूले यो भिडियो, आउनुहोस् है। यो इजदान बिल्डिङको नजिकै हुनुहुन्छ भने आउनुहोस्। अब यसलाई यसो एकछिन छोडिदिनुपर्छ, त्यसपछि फेरि अर्को लट, दुई तिन लट हुन्छ। अब हाफ भयो यसलाई, हाफ भयो फेरि सट्ट पल्टाइदिने, यस्तो यस्तो पल्टाइदिने। ठ्याक्क रातो भएपछि निकाल्नुपर्छ सट्ट। हुँदैछ है, लगभग लगभग यस्तो हुँदैछ, रातो रातो हुँदैछ मासु। यस्तो हुँदैछ, रातो रातो हुँदैछ। अब यसलाई 5 मिनट जति राख्नुपर्छ, 5 मिनट जतिमा यो राम्रो हुन्छ। ल एक लट चाहिँ हुँदैछ है, यस्तो हुँदैछ। अब निकाल्छु, एकदम राम्रो भइसकेको छ। यता रेडी भयो। अब एक लट छ बाँकी। यता रेडी भएको यो फ्राई पिनमा छ। यो कहाँको प्याज
यो हेटौँडा र के मकवानपुर र बारा जिल्ला सिमानाको दाइ यो।
यो किन ल्याएको प्याज? एरोप्लेनमा ल्याउनु दिन्छ र?
खै त अलिअलि लिएर आएको थिएँ दाइ, धेरै त लिएर आएन, यसो एक किलो 2 किलो जति लिएर आएको थिएँ। अब सक्यो, लास्ट यति हो।
यहीँ किन्न पाइन्थ्यो नि त, केही नपाउँदा जस्तो उहाँबाट किन ल्याउनु पऱ्यो यार।
यसो नेपालको खाउँ भनेर अर्ग्यानिक हुन्छ भन्ने त्यही भएर लिएर आएको, अब सक्यो दाइ।
नेपालको अलिक अर्ग्यानिक भन्ने हुन्छ नि त।
यो मेरो लास्ट लट हो, लगभग यो पनि हुन हुन हाफ भइसकेछ। मसला बनाउने यहाँ
सिद्ध बाबाको पहिरो अहिले पनि त्यस्तै जस्ताको तस्तै छ कि अर्कै बनाइसक्यो बाटो?
त्यस्तै हो, त्यो सुरुङ बनाउँदैछ,
माथिबाट छ
सुरुङभित्रबाट खनेर बनाइसकेको छ। लगभग लगभग हुन थालेछ सुरुङ।
भनेपछि त्यो पानी बग्ने चाहिँ माथिबाट हुन्छ।
पानी बग्ने अलग भयो, सिधै भित्रै भित्रैबाट होल गरेछ क्या। हुन्छ होला एक वर्ष जतिमा त लगभग फाइनल भइसकेको छ। त्यो अब चालु गर्नलाई टाइम लाग्छ नि ग्रेभीको लागि।
यतापट्टि जुन गुम्बाहरू भित्रपट्टि चाहिँ पर्दैन रहेछ। मायादेवीको मायादेवी मन्दिर, मूल मन्दिरमा चाहिँ।
यो फाइनल पनि फाइनल रेडी छ। मसला भइसक्यो, मसलामा ट्याक्क यो मिक्स ल रेडी भयो हाम्रो चिकन।